हेलो गाइज, नमस्ते। झोरले सबैजनालाई धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। म हुँ तपाईकै साथी भीमा थापा मगर। तपाईहरु सन्चै हुनुहुन्छ होला साथी। आज चाहिँ यस्तो जाडो थियो, आज चाहिँ बिहानमा चाहिँ बेसरी जाडो बढेको छ। तपाईहरुकोतिर चाहिँ कस्तो छ? यता चाहिँ कुहिरो लागेछ, यो बुटोलमा चाहिँ कुहिरो लागेर यति जाडो बढेछ। अहिले चाहिँ घाम लागेको छ। तपाईहरुकोतिर चाहिँ कस्तो छ? कुहिरो लागेको छ कि छैन? कतै पानी पर्यो होला? ठाउँ ठाउँमा कस्तो छ? आफ्नो ख्याल गर्नुहोला। चिसो बढिराखेको छ, तातो चिजहरू खानुहोला, शरीरलाई तताउने चिजहरू खानुहोला साथीहरू, आफ्नो ख्याल गर्नुहोला। तयारी हुँदैछ। सेबी फल्न लाहा मजाले। अब सेबी फलेपछि यति बाक्लो फल्छ फेरि सेमी सेमी। मेरो चाहिँ आज यहाँ सरसफाइ कार्यक्रम चलेछ। यहाँ चाहिँ मैले फुल लगाउँथेँ नि त, अब 3 महिना जति भयो बिजी भएर केही गर्न पाएको थिएन के। सबै यहाँ झार उम्रेर यस्तो भएको थियो, फुलहरू पनि मरेर। हिजो मैले सबै फुलहरू छाँटेँ, छाँटेर अहिले चाहिँ सफा गर्न लागेको छु कि। अहिले सफा गरेर फुल रोप्ने भनेर मैले चाहिँ सफा गरेको छु। अनि यो चाहिँ मैले सबै सफा गर्छु र यहाँ टन्नै फुल लगाउने कि। यो चाहिँ ठाउँमा गरेर यसलाई चाहिँ जलाउने हो। यसलाई चाहिँ जलाएर अनि यहाँ चाहिँ टन्नो फुल लगाउने कि। यो फुलको हाँगाहरू सबै काटेर फालेको छु, कसैलाई चाहिएछ भने लिन आउनु। अनि यहाँ चाहिँ सबै यो सबै सफा गर्ने कि। यहाँ चाहिँ यति झार उम्रिन्छ यहाँ, झारै झार। मैले चाहिँ यहाँ साफ गर्छु भनेको पहिला यो काट्न पर्यो कि। यो सोको लागि भनेर रोपेको यस्तो पुरै बाक्लो भएर आउँदो रहेछ कि। यसलाई छाटेन भने यो चाहिँ फेरि फैलिने के कति। यसलाई चाहिँ छाट्यो भने चाहिँ राम्रो हुन्छ कि। यस्तो कति राम्रो देखिन्छ कि। यो चाहिँ गमलामा रोप्दा अझै राम्रो देखिन्छ कि। यो चाहिँ सोको लागि मात्रै, फुल्दिन फेरि यस्तो हुन्छ कि। यो त जति काट्यो त्यति पलाउने रहेछ। अनि यसलाई काटेको काटे गर्नुपर्ने, मिलाएको मिलाइ गर्नुपर्ने। यसलाई चाहिँ कैँचीले बराबर गरेर काट्दा चाहिँ राम्रो देखिन्थ्यो कि। मैले चाहिँ कैँची युज गर्दिनँ, एकदम हात दुखाउँछ कि, साह्रो हुन्छ कि यो चाहिँ। त्यही भएर ठम्मै काटिदिएको कि। यसरी हैँसाले काटिदिन्छु अनि फेरि मजाले पलाउँछ कि। यो चाहिँ एकदम घरमा सजाउनको लागि त राम्रो हो नि के अरे। तर मैले चाहिँ यहाँ भुइँमा लगाएको भएर यो चाहिँ धेरै फैलियो कि, जतासुकै फैलिएर अझै काटिदिएको। यो सबै काटेको, यता यता काटेर ठिक्क लाइनमा गराएको, त्यो पनि यस्तो बाक्लो भइगयो कि। चाहिएछ भने आउनु लिन। यस्तो छ ए सबै। यता पनि लगाएको सबै फैलिएको के, कति मोटो मोटो हुने, सबै फैलिएर जतासुकै हुने कि। मैले चाहिँ सबै काटेर सकेँ, यहाँ चाहिँ सबै काटेर सकेँ। अब चाहिँ यहाँ घाँस काट्नु बाँकी छ। आमाले यहाँ शीतमा झार गोड्नु भयो, यहाँ पुरै अर्मले झार आएको क्या हाम्रो खेतमा त सबै। ए साग खान मिल्ने अर्मले झार छ।
ए हो र भने त आउला अरू फेरि।
यस्तो बोलाउनु न आमा, खाने भए आउनुहोस् भन्नु त, खाने भए लिन आउनुहोस् है, यहाँ अर्मले झार छ भन्नु त।
झार पुर्याउनु।
अनि यता नि सबै यहाँ सबै काटेर सके छ्याक्क गराएँ यहाँ। यो पनि झार सबै निकालेर यहाँ पनि फुल लगाउने हो। यहाँ चाहिँ मैले यति जति सबै त्यो नराम्रो सुकेको फुल जति सबै काटेर फालिदिएँ कि। यहाँ चाहिँ दाउरा, यो दाउरा पनि लानु छ स्याहार्नको लागि, स्याहार्नु छ। काम एकदम धेरै छ काम चाहिँ, तर मैले चाहिँ गर्न भ्याएको छैन। आस्ते आस्ते मैले चाहिँ सबै काम भ्याउँछु। यहाँ चाहिँ अहिले चाहिँ यहाँ आमाले मलाई यहाँ अनार दिनुभएको छ क्या खानालाई।
नदेखाउ कि त।
अनार दिनुभएछ,
चाख्न दिएको। सुन्तला खानु।
अनार सुन्तला दिनुभएछ क्या यहाँ आमाले चाहिँ मलाई। यहाँ काम गर्दा गर्दा बुहारीलाई थकाइ लाग्यो होला, भोक लाग्यो होला भनेर खाना आऊ कि आऊ भनेर म चाहिँ यहाँ एकैछिन थकाइ मार्दैछु।
भोक लागेको होइन, चाख्न दिएको चाख्न।
अनार र आमाले आफूलाई ल्याएको अनार र हो मलाई दिनुभएछ। गुलियो रहेछ नि त आमा,
कति गुलियो छ।
सुन्तला खानुभएको होइन?
खाएको म त एउटा खाएको, एउटा निकालिदिएको। धेरै खानु चिसो हुन्छ कि एउटा खायो भने चिसो हुन्छ।
कति गुलियो रहेछ क्या, कति रातो होला क्या त, कलर हाले जस्तो के।
गुलियो छ।
यो अनुहारमा दबाई हाल्छ र हो कि के हो र यस्तो
होइन, त्यस्तै हो के जातै।
हाल्छ होला आमा?
कहाँ भित्र पनि
हाम्रो घरको यस्तो हुन्न है,
हुन्छ के,
घरको यस्तो रातो हुन्न कि
कहाँ भित्र पनि दबाई हाल्छ
सुईले हाल्छ होला क्या।
होइन। भरे यो साग कति निक्लेको होला र।
यो छर्ने भने उम्रिन्छ होला नि त आमा,
अँ, उम्रिन्छ होला नि। मैले पुगेको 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 त्यता छ, गुलियो छ।
तर गुलियो छ क्या, मिठो छ, त्यो मिठो, एकदम मिठो छ।
चाख्नु म पछाडि तिमीलाई म खाएँ।
तपाईँ सुन्तला नखाएको?
सुन्तला पनि खाएको कि एउटा अनार खाएँ, सुन्तला खाएँ।
सुन्तला अहिलेको सिजनको चाहिँ गुलियो हुन्छ है सुन्तला नि त।
कुनो लाएको त
कुनै गुलियो कुनै अमिलो किन आइछ र यस्तो हुने?
धेरै दिन राख्ने कुनो पऱ्यो त।
कुनै कति गुलियो हुन्छ क्या,
गुलियो छैन नि त जाँदा त,
अलिअलि अमिलो छ,
अलिअलि पेचे त भए लाग्छ क्या।
गुलियै छ, गुलियै हो यतिको त। त्यहाँदेखि तोरी नभएकै छ नि त, उता त तोरी नभएकै छ नि त, अलिअलि मात्रै पातलो भएकै छ क्या तोरी।
पातलो छ यता उखलेको नि त, उता उता त्यस्तै भएको। यता यता पोथी सरेको यो कुनारकोमा पोथी सरेको।
बिउ राख्ने त्यो साग
कुन पर्छ सर होइन,
खाने हो,
खाने हो
कसले खान्छ त्यो?
मान्छेहरूले कसले खान्छ र?
घरको मान्छेहरूले त खान्न र।
कोही कोहीलाई उखालेर दिन्छ आउँदी। उ
जाडो महिनामा साग खानै मन लाग्दैन।
हो यहाँ आउँदीको बिउ राख्ने हो, दुई तिन चारवटा बुटा। ऊ त्यहाँको यस्तो फक्रक्क फक्रेछ, त्यता दुईवटा, यता एउटा, फेरि घरबालीको यो मस्यालो मस्यालो राख्ने हो।
राम्रो राम्रो
अलिक चस्स परेको उखाल्ने हो, भित्रभित्र फुल लगाइसकेको छ बाँकुर लगाएर।
बाक्लो पनि भयो क्या।
बाक्लो भयो। सबलाई दिएर उहाँ बुवाईलाई पनि दिएको रोपेछन्, मैले धेरै रोपेको छ।
साग नहुनेलाई कति चाख हुन्छ क्या हामीलाई साथीहरू। साग घरमै भएर खान मन लाग्दैन, सब्जी भएर
मैले त्यही रोपेको टाढा उतै मिमिरको
खान मनै लाग्दैन।
उखालेर लगेको त्यही रोपेको थिएँ।
नहुनेले कति किनेर खानुहुन्छ। हाम्रो त आफ्नै बारीमा भएर वास्ता छैन सागको, मतलबै गर्दैन। काटेर कुखुरालाई दिने, कसले खान्छ उसलाई दिने साग पनि। मैले चाहिँ घाँस काटेर नि सकेँ सबै, काटेर सबै सर्लक्कै बनाएँ। घाँस काटेर चाहिँ सकियो। अब चाहिँ यहाँ चाहिँ खनेर फुल लगाउने। अब चाहिँ आजको काम चाहिँ मेरो यति भयो। अब चाहिँ म चाहिँ आमालाई अब खाना बनाउनु जानु पर्यो। अब आज चाहिँ भ्याइन्न, यति हो काम आजको काम चाहिँ। मैले यता पनि सर्लक्कै सफा गरेर सकेँ। यता चाहिँ झार गोड्नै छ, यता चाहिँ झार गोड्नै छ। यतिमा झार गोडेर सकेँ। यतिमा चाहिँ हस् त साथीहरू, भिडियो हेरेर कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा हुन्छु। हस् त, बाई बाई।